नेपालमा पहिलो पटक नेपालीहरूले नेपालकै लागि, जनताले जनताकै लागि, कुनै दलका लागि होइन, गरिखाने वर्गका लागि, वास्तवमा नेपालीहरूका लागि एउटा अभियान अगाडि बढिरहेको देखिरहेका थियौँ। त्यो अभियानलाई विदेशी दलालहरूको अङ्कुश अहिले लाग्न खोजेको छ। जब जब राष्ट्रियताका लागि आवाज बलियो बनाएर नागरिकहरू उठ्छन्, त्यति बेला विदेशीहरूबाट यस्तो हुने गरेको छ। अहिले शासनमा भएका, सरकारमा भएका, सत्ता चलाइरहेका, मैले सत्ता चलाइरहेको भन्दा सरकारमा भएका मात्रै नबुझ्नुहोला। यो व्यवस्थाको पक्षधर संसदीय व्यवस्था मान्ने जति सबै सत्ता पक्ष हो, बाँकी नेपाली जनता भुइँ मान्छेहरू अर्को पक्ष हो, प्रतिपक्ष। हामीले यो व्यवस्थाका पक्षधरहरूलाई यति बेला राम्रोसँग पत्रकार साथीहरूको क्यामेराले साँच्चै वस्तुता झल्किने गरी खिच्नुभयो भने तपाईँले यी सबैलाई नसामा झुमिरहेको देख्नुहुन्छ। अहिले केपी ओलीज्यू नसामा हुनुहुन्छ, अहिले प्रहरी नसामा छ, अहिले कर्मचारी तन्त्र नसामा छ। अलिकति नसा नलागिहालेको नेपाली सेना छ। नेपाली सेनाका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, यस पूर्व पनि मैले यी विषयहरू बोल्दाखेरि यहीँ उपस्थित हुनुभएका धेरै सञ्चार माध्यमका साथीहरूलाई नेकपा एमालेको भ्रातृ सङ्गठनको काम गरिरहेको प्रेस काउन्सिलले पत्र काटेको थियो। स्वागत नेपालको यो भनाइलाई उच्च प्राथमिकताका साथ किन प्रकाशन, प्रसारण, प्रदर्शन प्रवाह गरेको, 24 घन्टाभित्र हटाउनु, धेरै साथीहरूले बाध्यतापूर्वक हटाउनु पनि पर्ने अवस्था आयो, म त्यसका लागि माफी चाहन्छु। तर नेपाली सेनासँग फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि तपाईँले शपथ ग्रहण गर्दा के भनेर गर्नुभएको थियो? 62-63 भन्दा जति सकल दर्जाका नेपाली सेनाका राष्ट्रसेवकहरू रिक्रुट हुनुभएको थियो, उहाँले ग्रहण गर्नुभएको शपथ के भनेर गर्नुभएको थियो? त्यो शपथ मर्यो कि सैनिकको शपथ खेलाँची हो? तपाईँले अहिलेको यो जुन व्यथिति अव्यवस्था विदेशीले सञ्चालन गरिदिएको व्यवस्था छ, यो व्यवस्था बचाउँछु भनेर शपथ ग्रहण गर्नुभएको थिएन कि तपाईँले दोहोऱ्याएर शपथ ग्रहण गर्नुहोस् कि शपथ अनुसारको काम गर्नुहोस्? नेपाली सेनाले त्यो बुझ्न जरुरी छ। नेपाली सेनाको कर्तव्य संविधानमा उल्लेखित छ। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेनाको काम हो। परमाधिपति अहिले जसुकैलाई बनाए पनि अपराधको पहाडमा ठडिएका मान्छेहरूलाई, तर नेपालको सार्वभौम सत्ता एमसीसीको 6.8 र सेड्युल 5 ले त अन्त्य गरिदियो त। सार्वभौम सत्ता अन्त्य गर्नु भनेको नेपालको सरकार इन्डियामा छ भनेर सेड्युल 5 एले भनेको छ कि Nepal has to submit the detail project report in consent of the government of the India भनेर। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेना सार्वभौम सत्ता गुमिरहेको बेलामा के हेरेर बसिरहेको छ? यो चुनौती होइन, प्रश्न पनि होइन, यो स्वयंमा जवाब हो। अहिले चीन भ्रमणमा एउटा मनोरञ्जन गर्ने टोली गएको छ त्यतातर्फ, फ्रीमा रक्सी खान पाइन्छ भने। यति धेरै विदेश घुमेर आएका छन्, त्यहाँका बाटा कस्ता छन्, नेताको चरित्र कस्तो हुन्छ, जनतालाई भेटेपछि कसरी जनता सेल्फी खिच्न नेतासम्म आउँछन्, अनि हामी चाहिँ कसरी लुक्दै भाग्दै हिँड्नु परेको छ जुत्ता खाइएला कि भनेर, यहाँ मात्रै होइन अमेरिकासम्म। हुन त त्यो जुत्ता पनि सुनको जुत्ताले हानेको भए चाहिँ समाएर ल्याउनुहुन्थ्यो होला, यो छालाको होला भन्ने लागेर होला, होइन नजानु भएको। चाइनामा गएर सिक्नुपर्ने कुरा के थियो? मङ्चु शासन ढाले, the last dynasty of China kingdom. Manchu शासन ढालिसकेपछि फेरि चाइनामा मङ्चु शासकहरूका शालिगहरू खोजी खोजी बनाउन थालियो, संरक्षण गरियो। पृथ्वीनारायणका महेन्द्रका शालिग ढाल्नेहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाका शालिग ढाल्नेहरूले चाइनाबाट फेरि पृथ्वीनारायण शाह, महेन्द्र र महाकविका शालिगहरू ठड्याउन थाल्नुपर्छ, यो सिकेर आउनुपर्छ तपाईँहरूले। त्यहाँबाट चाइनाबाट सिक्ने पाठ त्यो। माओले पनि त्यहाँको महाभूकम्पपछि ईश्वरलाई पहिला गाली गरेकोमा माफी माग्नु भएको थियो। तपाईँहरूले यत्र मान्छे मार्नुभयो, माफी कहिले माग्नुभयो? त्यो सिकेर आउनुपर्छ चाइनाबाट। दलित बनाइएका साथीहरू 17,000 मध्ये 11,000 मारिएका छन्। डेटा छ नि हामीसँग। जबरजस्ती दलित बनाइएका साथीहरूलाई संविधानमै दलित भनेर लेखियो, त्यो समुदायका 11,000 मान्छे मारिए 17,000 मध्ये। तर अहिले हेर्नुहोस् समानुपातिक, तपाईँले समानुपातिक हेर्नुभयो भने काठमाडौँका नेवार महिलाका प्रतिनिधित्व गर्ने मान्छे को? शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमती संसदमा। हेर्नुहोस्, राई लिम्बू महिलाको प्रतिनिधित्व गर्ने को? वामदेव गौतमको श्रीमती। पार्टीभित्र हेर्नुहोस्, यो काठमाडौँ उपत्यकाको नेवा राज्यको प्रमुख हुनुहुन्थ्यो। मैले रिपोर्टिङ गर्दा यहाँहरू जस्तै पत्रकारिता गर्दा झक्कु सुवेदी, हेर्नुहोस्। अनि तामाङ सालिङको प्रमुखको अर्को बाहुनको छोरो फेरि अग्नि सापकोटा, हेर्नुहोस् है। अनि पूर्वतिर खम्बुवानको प्रमुखको भवानी बरालको अर्को बाहुन फेरि। म यतिकै बाहुन भएर उभिएर बोलिरहेको छैन, म त मेरो प्लानै थिएन नेपाल कुलमा जन्मिने, होइन र, मेरो बिना योजना जन्मिया हो नि त। तर म आध्यात्मिक मान्छे हो, म मान्छे एक हो पृथ्वीको भन्छु, तर मान्छेलाई यिनीहरूले फुटाए, लडाए, अनि शासन गर्न खोजे। अब अहिले नेपालमा चेतनाको दियो बाल्नु सबैभन्दा ठुलो अपराध भएको छ। 60 सालतिर एउटा गजल सङ्ग्रह मेरो प्रकाशित थियो। त्यो गजल सङ्ग्रहपछि प्रकाशित भएपछि मलाई पक्राउ गरिएको थियो, धमिराको दरबार भन्ने गजल सङ्ग्रह। त्यो गजल सङ्ग्रहको पहिलो गजल थियो, आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो, मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो, सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। त्यो चाहिँ विभेदको सगरमाथा भनेको, अन्यायको सगरमाथा भनेको, असमानताको पहाड भनेको। त्यही गजलमा मुद्दा परेपछि नेपाली गजल सम्राट मनुव राजाकीज्यूले गोर्खापत्रमै लेख्नुभयो, गजल शृङ्गारिक मात्रै हुन्छ होला, प्रेमको मात्रै हुन्छ होला भनेको राजनीतिक पनि हुँदो रहेछ, मेरो दम्ब कुण्ठित भयो भनेर लेख्नु भएको छ। मेरो गजल सङ्ग्रहमै छ त्यो, यहाँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ। अहिले चेतनाको दियो बाल्ने एउटा मान्छे छ, दुर्गा प्रसाई। अब अरू धेरै कुरा होइन नि, आफ्नो जीवनभरिको एक छाक भातको पनि आधा पेट पनि आफ्नै परिश्रम परेको पैसाबाट नखाने, को हो भन्दा त्यो नेता हो, राजनीतिक दलको नेता। अब यिनले हरेक साँझ घरमा पाक्ने सब्जी कुन पैसाले किनेको भनेर सोधौँ, न पेसा छ, न अलिकति एउटा कविता लेख्ने, एउटा क्लासमा गएर पढाउने, न रोयल्टी प्राप्त गर्ने केही छ, न यिनका बाबुबाजेको सम्पत्ति धेरै थियो, धेरै हुँदा पनि केही नगरी बस्दा घटेको घटै जानुपर्ने, बिजनेसम्यानको भन्दा बढेको बढै छ, यत्रो कसरी बढ्यो अचम्म छ। अब यिनैले बिरामी हुँदाखेरि एक रुपियाँ पनि गोजीबाट निकाल्दैनन्। र अहिले यो बीचमा हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। अहिलेको राष्ट्रपति समक्ष जो अटेरी छन्, अदालतको म्याद पाएर पनि जवाफ नदिई बसेका छन्, यी लगायतले 10 अर्ब 41 करोड रुपियाँ आफ्नो निजी स्वास्थ्यमा राज्य कोषबाट लुटेर खर्च गरे। हेर्नुहोस्, यो बीचमा 10 अर्ब 41 करोड। म र राधिका चम्लागाई दुईजना अधिवक्ताले त्यो रिट दायर गरेका छौँ। अब उहाँहरूले यो 10 अर्ब 41 करोड खर्च गरेको बीचमा जीवनजल र सिटामोल खान नपाएर त्यो झाडा पखालाको याममा कति मान्छे मरे, डेटा हेर्नुहोस्, 9834 जना मान्छे मरे। त्यो 9834 जना मान्छे अकालमा मरेका होइनन्, यी नेताले तिनको हत्या गरेका हुन्। यिनीहरूलाई हत्याको आरोपमा पक्राउ गर्नु यो जेनोसाइड हो, जाति मात्र होइन वर्ग हत्या हो, त्यो वर्गको हत्या गरेका छन्। जबकि कानुनले प्रष्ट स्वास्थ्य सेवा ऐनले भनेको छ कि भिआइपीको नाममा निजी उपचारको यसरी राज्यले खर्च बिहोर्न मिल्दैन भनेर। अझ 3 जनालाई भात खुवाउन लिएर जान्छन् बाहिर। अब नाम लिन पनि अप्ठ्यारो लाग्छ। वर्तमान राष्ट्रपतिज्यूको सासूज्यूको खर्च गर्नुभयो, गोपालमान श्रेष्ठज्यूले गर्नुभयो, ससुरालीका सालीहरूका ब्रेस्टको उपचार गर्ने खर्च राज्य कोषबाट लिए, सबै डेटा राखिदिएको छ सर्वोच्चमा। यसरी 10 अर्ब 41 करोड उहाँले खर्च गरिरहँदा सामान्य किसानले भैँसी लोनमा किनेर त्यो भैँसीको दुध बेचेर, भैँसीको दुधलाई घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिरौँला भनेर किनेको भैँसी भिरबाट लडेर मर्यो भने त्यो ऋण मिना हुँदैन, तर विनोद चौधरीहरूको करोडौँ ऋण मिना हुन्छ। यो किसानहरूको ऋण मिना होस् यति न भनेको हो। तपाईँले स्वास्थ्य उपचारमा 10 अर्ब 41 करोड लिए जस्तो होइन, सामान्य किसानका ऋण मिना गरिदेऊ यति न भनेको हो। भनिदिने कोही छैन। जब एउटाले भन्छ ओहो यो त चेतनाको बिगुल फुकिने भयो, अब खतरा छ हामीलाई, अनि रिसाउन थाल्छ, अनि बरबराउन थाल्छ। अहिले उहाँहरूको रिस बाहेक केही पनि होइन, एउटा अर्को नसा हो। यो रिसले के प्रतीत हुन्छ भने जब मान्छे रिसाउँछ तपाईँ बुझ्नुहोस् उसले हार्यो, यो कन्फर्म हो। सत्ता रिसाएको छ अहिले, उसले हार्यो, ढुक्क हुनुहोस्। किनकि तपाईँको सामान्य घरमा वा कुनै पसल खोल्नु भएको छ, पसलमा सहयोगी साथीहरू कोही हुनुहुन्छ, तपाईँले जागिर दिनुभएको भने ल बाबु यो यहाँ बढाएर वा यो काम गर भनेर भन्नुभयो भने उसले तपाईँलाई टेरेन भने तपाईँलाई रिस उठ्छ। त्यो टेरेन भन्ने रिस उठ्छ किनभने तपाईँलाई हारेको महसुस हुन्छ। मलाई नटेर्ने, म त मालिक हो नि भन्ने लाग्छ। जब तपाईँलाई हारको महसुस हुन्छ अनि तपाईँ रिसाउनुहुन्छ। तपाईँ नरिसाए पनि तपाईँ मालिकै हो नि, होइन र? उसलाई म तँलाई जागिरबाट निकाल्न सक्छु भनेर भनिरहनु पर्छ र? मोडर्न म्यानेजरियल कपासिटीको प्रिन्सिपल भनेको मान्छेलाई जागिरबाट हटाएर काम लगाउने होइन, भएको मान्छेबाट काम लिन सक्ने क्षमता चाहिँ व्यवस्थापकीय क्षमता हो। शासन गर्ने भनेको चेतनाको कुरा गर्दा चेतना रूपी ज्ञानका आँखामा राता ताता झिरहरू उनेर सेकुवा पोले जस्तो यिनले सपना देखेका छन्, तर त्यो पोलिनेवाला छैन। अब यति नै बेला चाइना गएर फर्किँदै गर्दा चाइनाबाट सिक्नुपर्ने एकै नम्बरमा पहिलो कुरा के हो? मृत्युदण्ड हो। चाइनाबाट सिकेर आउनुपर्ने, सिक्नुपर्ने छ भने मृत्युदण्ड, भ्रष्टाचारीलाई मृत्युदण्ड।
किनकि मृत्युदण्ड दिँदा पनि अपराध त भइरहन्छ नि, अपराध भएका छन् नि मृत्युदण्ड भएका देशमा, अनि मानवाधिकार छैन पनि भनेको सुनिन्छ। तिनका मानवाधिकार अमेरिकामा छैन, तिनका मानवाधिकार जापानमा छैन, इन्डियामा छैन, त्यहाँ पनि होला नि। अनि हामीलाई सिकाउने मानवाधिकार के हुन्छ? हामी त हतियारको पूजा गर्ने जातिहरू हौँ। दसैँभरि नौरथामा हामी हतियार उद्याएर पूजा गर्छौँ अन्यायलाई काट्नका लागि। हाम्रो जाति नै अन्यायलाई वध गर्ने हो, माफी दिइराख्ने होइन। माफीको बेग्लै क्याटेगोरी हुन्छ। पञ्चायतकालको मुलुकी ऐनको दण्ड सजायको महलको 55 देखि 58 नम्बर महलसम्म मृत्युदण्ड पाएको अन्तिम मितिले 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ। लेखेको वाक्य हामी फेरि फर्काउन चाहन्छौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूका सजाय भयो। कस्तो भने नेता चाहिँ हो भने दलको त्यसलाई कानुन नलाग्ने त विशेष अदालतले फैसलै गर्यो। ललिता निवासको मुद्दामा नेताको त पेसै भ्रष्टाचार गरेर खाने हो, नेताको पेसा धरापमा पार्ने, नेतालाई मुद्दा हालेर कर्मचारीलाई मात्रै हाल्नुपर्छ भन्ने लेखेको फैसला हेर्नुहोस्, ललिता निवासको फैसला। अब त्यो फैसला गर्नेवालाहरू चाहिँ फेरि सर्वोच्चकै 3 जना प्रधान न्यायाधीश भइसकेका मान्छे, हाम्रो रेग्मीज्यू, खिलराज रेग्मीज्यू, रायमाझीज्यू मिनबहादुर, अर्को हाम्रो अनुपराज शर्माज्यू, अनि नेपाली मिडियाले बडा ठुलो बनाएर देखाइरहेको बलराम केसीज्यू श्रीमान, अर्को राजेन्द्र प्रसाद कोइरालाज्यू। मिडियाको पनि अचम्म छ फेरि, भ्रष्टाचार विरोधी त एकै नम्बरमा सूर्यनाथ उपाध्यायज्यू हो भनेर ल्याएर पुरा इन्टरभ्यू लिइरहन्थे। यहाँहरू पनि हुनुहुन्थ्यो होला कतिपय, एउटा कार्यक्रममा मैले सोधेको थिएँ यसरी नै, तपाईँले व्यक्तिको नाममा लगेको जमिन सरकारका नाममा ल्याउनलाई छोडेर किन तामेलीमा राख्नुभयो मुद्दा भनेर सोद्धा व्यक्तिको नाममा गइसकेको देखियो, त्यही भएर नल्याएको अरे। हेर्नु चाहिँ सरकारी जमिन। मिडिया फेरि खोज्दैन कसको पृष्ठभूमि के हो, जो धर्म सक्न आएको छ, संस्कृति सक्न आएको छ, इतिहास सक्न आएको छ, उसैलाई पटक पटक अध्ययनहीनताका कारण यही हो विकल्प भनेर भन्छ। गाली चाहिँ एकजना दुर्गा प्रसाईज्यूले बोल्नु हुँदाखेरि कहिलेकाहीँ चाहिँ आक्रोशमा आएर बोलेको कुरा कतिलाई चित्त नबुझ्ला, संयमतापूर्वक, धैर्यपूर्वक, विनयशीलतापूर्वक बोल्ने भन्ने कुरा छ नि। आमाको गर्भदेखि नै अन्याय भएर भोगेर आएको वर्गले नि त्यस्तो विनय नम्र भन्ने जान्दैन, ऊ आक्रोशितै हुन्छ, ऊ तपाईँको एग्रेसिभै हुन्छ। तिम्रा जस्ता चाहिँ विदेशीका दलाल बनेर अनि सुख सयलमा हुर्किएर आएको हो र क्रान्तिकारी देशभक्त नागरिकहरू, त्यसैले ऊ आक्रोशित हुन्छ, अझ आक्रोशित हुन्छ। तर कन्टेन्ट के छ भनिएको कुरा हेर्नु पर्यो। त्यसमा चाइनाको सुप्रिमो नेपाल आउँदा उसले उत्सर्जन गरेको कार्बन मोनोक्साइडको नेपालीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले वार्षिक 2 अर्ब रुपियाँ मागेर माग राख्दै चाहिँ प्ले कार्ड देखाउँदाखेरि हामीलाई पक्राउ गरियो। तर अस्ति अमेरिका पुगेर केपी ओलीज्यूले त्यही भन्नुभयो। त्यसो गर्दा यहाँ मिडियाले ठुल्ठुला समाचार बनाए, कुरो त्यही थियो है, के भनौँ भनेर हेर्छ मिडिया कि कसले भन्यो भनेर हेर्छ, के भन्दैछ भन्ने हेर्नुपर्ने होला नि त। यो फेरि मैले सबै मिडियालाई भनेको होइन, देशभक्त मिडिया त यहाँ हुनुहुन्छ। अब केही आम सञ्चार भनिएका, मूलधारका भनिएका सञ्चारकर्मीहरूको कामै सत्य समाचार लुकाउने मात्रै छ, उहाँहरूको कामै त्यही छ, ब्ल्याकआउट गर्ने जहिले पनि। अघि 12 भाइ भन्दै हुन्थ्यो, 12 भाइ होइन 13 भाइ हो। एक भाइले पहिला लुकाएकै हो, पछि राजीनामा दिने बेला मात्रै आफूले पहिला ब्ल्याकमेलिङ गरेर राखेको समाचार तपाईँको माइतीघर मण्डलामा यस्तो भएको थियो नि, मसँग फोटो भिडियो छ भनेर देखाएकै हो नि, होइन?
म चाहिँ सत्य बोल्ने मान्छे हो, सिधा सिधा। तर ती मान्छेहरूले पनि गरेको राम्रा कामको जहिले समर्थन गरेको छु। त्यसकारण जनताको बिचमा ढिलो बढ्ला समस्या छैन। 3 महिनामा फलिहाल्ने मकैको घोगो जन्माएर मरिहाल्ने मकैको बोट जस्तो होइन। 3 वर्षमा पनि एउटा सालको रुख कस्तो हुन्छ, कत्रो हुन्छ। हामी देशभक्त नागरिकहरूको आन्दोलन सालको रुख हो, यो परिपक्व बनेर आउँछ, बिस्तारै आउँछ। कतिपयले भन्नुहुन्छ तपाईँहरू मिल्दै मिल्नुहुन्न, किन नमिल्नु भएको? आज बिहान पनि एउटा फोन आइरहेको थियो बुटोलतिरबाट, तपाईँहरू मिल्नुहुन्न, तपाईँहरूकै विरुद्ध आन्दोलन गर्नु पर्ला जस्तो छ भनेर। जनताको पुरा चाहना छ, नमिलेको होइन। हो के भने यो देशमा मिल्नै नहुनेहरू चाहिँ मिलेका मिलै गरेर देश बिग्रियो, मिल्नै पर्ने चाहिँ मिलिरहेको छैन। अब हो के भने जसलाई नमिलिकन छाक टर्दैन ऊ मिल्न बाध्य छ, जो इमान्दारिताको कमाई खान्छ ऊ पहिला विचार मिलाउँछ। त्यसैले हामीले वैचारिकीको दार्शनिकीको कुरा गरेका छौँ। केही प्राविधिक कुराहरू हुन सक्लान्, सामान्य हो, तर हामी अरूहरू पनि सबैलाई जो देशभक्तहरू हुनुहुन्छ एउटा महाअभियानमा सँगसँगै सामेल हुनका लागि आह्वान गर्छौँ। म पनि आह्वान गर्छु। हामीले चाइनाकै प्रसङ्गमा अहिले केपी ओलीज्यू चाइना जाँदा चुच्चे नक्सा मिचेर चाइनाले निकालेको नक्साको बारेमा यहाँलाई थाहा होला, त्यो बारेमा बोल्नुभयो, छिसिक्क नबोली अब फर्किँदै हुनुहुन्छ। बरु उहाँहरूले के भिख माग्नुभयो भने फेरि पनि चुनावमा त्यहाँ जित्नका लागि एउटा डडेलधुरामा एउटा झापामा स्टेडियम बनाउनका लागि पैसा देऊ भनेर भन्नुभयो। लेटेस्ट न्युज थाहा पाउनु होला हिजोको, होइन? अन्तिम भिख त्यो थियो उहाँहरूले माग्नु भएको। अब होइन उहाँलाई के को लोभ भन्छन् मान्छेहरू। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन, जसले जीवनभरि एक रुपियाँ पनि नलिकन काम गर्नुभयो पारिश्रमिक, तर भित्रभित्रै सात पुस्तालाई थुपारिरहेको कसैलाई थाहा भएन। एउटा। दोस्रो कुरा, जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न उहाँलाई मन छ भन्ने कुरो उहाँले त्यति बेला प्रमाणित गर्नुभयो जति बेला उहाँ कार्यक्रम बनाएर बेहोस हुन जानुभयो वीर हस्पिटलमा। उहाँलाई थाहा थियो मलाई यति बेला एनेस्थेसिया दिन्छ भन्ने कुरो। एउटा बहालवाला प्रधानमन्त्रीले कार्यक्रम बनाएर योजना बनाएर बेहोस हुन जान मिल्छ कि मिल्दैन? जाने हो भने कार्यवाहक नदिकन जान मिल्छ? मिल्दैन नि। त्यो अन्तिम सास पनि प्रधानमन्त्रीकै कुर्सीमा फेर्न योभन्दा ठुलो लोभ के हुन्छ संसार? केही हुन्छ? अब यस्ता लोभी पापीहरूको शासनले प्रष्टै देखिन्छ अहिले नेपालमा जे व्यवस्था छ यो व्यवस्थालाई यहाँ कतिपय राजनीति शास्त्रका पनि विद्यार्थी साथीहरू हुनुहुन्छ होला, साथी साथीको चाहिँ चल्छ, यसलाई साथीवाद भन्छ, नेपोटिजम इङ्ग्लिसमा। एउटा साथीलाई एउटा सिट छोडिदिने अनि आफ्नो लागि अर्कोतिर सिट सुरक्षित गर्ने, अहिले त्यस्तै भएको छ। हेर्नुहोस्, उपनिर्वाचनको सवालमा पनि हामीलाई थाहा छैन, भएको त्यस्तै छ। यो मुलुकमा अहिले जे व्यवस्था चलिरहेछ, छोटकरीमा भन्छु, यसलाई संसारभरिको राजनीति शास्त्रमा क्लेप्टोक्रेसी भनेर पढाइ हुन्छ। क्लेप्टोक्रेसीलाई नेपालीमा चोरतन्त्र भनिन्छ। अहिले चोरतन्त्र चलिरहेछ हामी कहाँ। सम्पत्ति जोसँग छ त्यो सम्पत्ति हुनेवालाका लागि सबै थोक छ, न्याय कानुन इत्यादि। यसलाई भनिन्छ प्लुटोक्रेसी, धनतन्त्र अहिले नेपालमा चलिरहेको छ। र जम्मा जम्मी भन्ने हो भने नेपालमा अहिले चलिरहेको यो व्यवस्थालाई जिरिन्टोक्रेसी, बुढाबुढी तन्त्र भनिन्छ। त्यो बुढाबुढी तन्त्र चाहिँ दिमागी बुढाबुढीपन हो, जसले यही संसदीय व्यवस्था मानिरहन्छ। हामीले अहिले यति बेला दुर्गा प्रसाईज्यूको विषयमा अहिले उहाँको व्यक्तिगत रूपमा जे स्थिति छ त्यो एउटा अवस्था हो। कुनै पनि साथीहरू अलिकति पनि उहाँलाई अझै म्याद थपिएछ भने पनि किन्चित विचलित नहुनु होला, किनकि उहाँ ठगीको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ नेपालीलाई शरणार्थी बनाएर बेचेको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ हत्याको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ बलात्कारको मुद्दामा म्याद थपिएको होइन, भ्रष्टाचारको मुद्दामा म्याद थपिएको होइन। उहाँ नेपाल र नेपालीका लागि यो व्यवस्था अन्त्य गर्ने अभियानका लागि उहाँलाई खासमा षड्यन्त्र, खासमा प्रतिशोध पूर्ण म्याद थपिएको चाहिँ उहाँको मुद्दामा हो। नेपालमा जेलमा त भगवान कृष्ण पनि जन्मिनु भएको हो त, होइन र? केही फरक पर्दैन। अर्को, उहाँलाई World Medical Doctors Association Declaration 1975 को विरुद्धमा, जसलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ, विश्व मेडिकल डाक्टर एसोसिएसनको 1975 को महासन्धिको विरुद्ध अमानवीय ढङ्गले राखिएको छ। अहिले अलिकति हस्पिटलसम्म हामीले बहस पैरवी इत्यादि गऱ्यौँ सर्वोच्चमा। त्यसपछि अहिले केही सामान्यीकरण भएको छ। तथापि यस पूर्व उहाँलाई डाक्टरले दिएको डक्टर्स एडभाइस जुन पेपर छ त्यो पेपर पनि मैले हेरेँ, अदालतमा हामी त्यो प्रस्तुत गर्दैछौँ। उहाँलाई यसरी फोहोर ठाउँमा, साँगुरो ठाउँमा नबस्नका लागि भनिएको थियो। एकजना व्यक्ति हर बखत उहाँसँग रहिरहन पर्ने डाक्टरले भनेको थियो। त्यो उहाँलाई केही दिन सिंहदरबारको प्रहरी वृत्तमा राखिएको ठाउँमा, जहाँ मलाई पनि यस पूर्व 12 दिनसम्म राखिएको थियो एमसिसीको विरोधमा उत्रिँदाखेरि, त्यो ठाउँ उपत्यकाभरिको सबैभन्दा फोहोर हिरासत हो। र त्यो पछि तुरुन्तै डाक्टर कहाँ लगेपछि उहाँलाई पहिला डाक्टरले जे भनेको थियो त्यो सफा सुग्घर सेनिटेसन राम्रो भएन भने पहिला अपरेसन गरेको क्यान्सरको यो चाहिँ बल्झिन्छ भनेर अहिले फेरि पछिल्लो रिपोर्टमा उहाँको त्यहाँ घाउ भएको देखिएको छ। गम्भीरतम स्थिति हो। अघि मैले त्यसै भनेको होइन, मान्छेहरू चपाएर आफू बाँच्ने सरकारलाई भने मैले गजलमा त्यत्तिकै भनेको हो, मान्छे चपाएर बाँच्ने यो सत्ता होइन। बिगारेको चाहिँ के छ, के कुरा चाहिँ अहितकर छ उहाँले भनेको कुरा भनिएको छ। अर्को कि रकम कम्बोडियामा राखिएको विषयमा झुठा प्रचार हो भनेर, अनि त्यो झुठा हो भनेर केपी ओलीज्यूले प्रहरीको हिरासतमा आएर हत्कडी लगाएर बयान दिएर भन्ने कि दरबार मार्गमा आफ्ना आफ्ना मान्छे बटुलेर म निर्दोष छु नि है, तिमीलाई थाहा छ नि है भनेर भन्ने हो? कसरी भन्ने? कुनै पनि आरोप लागेपछि यस्तो गम्भीर आरोपको सवालमा पहिला उसलाई अनुसन्धान गरिन्छ, उसलाई ल्याइन्छ पक्राउ गरेर, अनि हो कि होइन छिनोफानो हुन्छ। त्यहाँ लेखिएको त्यो उहाँले त जम्मा जम्मी अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि, होइन र? हस्ताक्षर चाहिँ मिल्दैन पनि। फेरि मैले जीवनको पहिलो हस्ताक्षर गरेको 2041 सालको पुसमा हो सरकारी डकुमेन्ट। त्यति बेलै मेरो पिताजीले अंशबन्डा छुट्याइदिइसक्नु भएको, छ छ भाइ दाजुभाइ छन्, झगडा गर्लान् कि पछि भनेर। मैले अस्ति फेसबुकमा पनि राखेको थिएँ, त्यो बेला मैले गरेको हस्ताक्षर र मेरो अहिलेको हस्ताक्षर मिल्दैन। नेपालमा हस्ताक्षरमा पिएचडी गर्ने व्यक्ति डाक्टर पद्मप्रसाद काफ्ले हुनुहुन्छ। उहाँले न्यायाधीश भइसकेका मान्छे, अरू देशका पनि प्रहरी अनुसन्धान अधिकृतहरूलाई, न्यायाधीशहरूलाई ट्रेनिङ दिनुहुन्छ कुन सत्य हो कुन कृत्य हो भनेर छुट्याउनलाई। उहाँले एउटा लिखत भन्ने पुस्तक लेख्नु भएको छ। धेरै देशमा जानुहुन्छ उहाँ, अरू देशले पनि उहाँलाई एक्सपर्टको रूपमा बोलाउँछ, सिग्नेचर सत्य हो कि कृत्य हो भनेर छुट्याउन। उहाँले लेख्नु भएको छ कि हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै जान्छ। हस्ताक्षर आत्तिएको बेलामा पनि हुन्छ, यत्रो पैसा कसरी राखौँ कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। यसरी आत्तिएर हस्ताक्षर गर्दा बिग्रिएको हस्ताक्षरमध्ये म अनुसन्धान गर्ने, अध्ययन गर्ने, डाटामा बोल्ने मान्छे हो। संसारमा एउटा मान्छेको यस्तो महत्त्वपूर्ण हस्ताक्षर त्यो उहाँको जीवनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन र त्यो संसारका लागि सबभन्दा महत्त्वपूर्ण हस्ताक्षर थियो, त्यो हस्ताक्षर थियो दास प्रथाको उन्मूलन गर्ने घोषणामा अब्राहम लिङ्कनले गर्नुभएको हस्ताक्षर, त्यो हस्ताक्षर उहाँको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। पढ्नुभयो होला यसको बारेमा टिप्पणी अ लङ वक टु फ्रिडममा पनि नेल्सन मण्डेलाले पनि गर्नुभएको छ। हेर्नुहोस्, त्यति बेला के भयो भने यो हस्ताक्षर उहाँको उपराष्ट्रपति चाहिँ दास प्रथा कायम राख्ने पक्षमा हुनुहुन्थ्यो, उहाँ चाहिँ दास प्रथा उन्मूलन गर्ने पक्षमा हुनुहुन्थ्यो। उहाँलाई त तपाईँको यस्तै मञ्चमा नाटक देखाउँदा देखाउँदै नाटक देखाउन आएको कलाकारले नै अब तँलाई म खतम गर्छु यहाँ हेर भनेर हतियार निकालेर नाटकमा हाने जस्तो गरेर ड्याङ्गै उहाँलाई हानिदिएको हो नि त बिचरा। त्यत्रो दुई दुई पटक चाहिँ राष्ट्रपति हुँदा पनि श्रीमतीले कैयौँ पटक एकचोटि त नाटक हेर्न जाउँ न मनोरञ्जनका लागि, बाहिर खाना खान जाउँ न भन्दा पनि कहिल्यै नमान्ने। दोस्रो पटक जितेपछि अनि श्रीमतीसँगै अति गरिन् भनेर नाटक हेर्न गएको बेला त्यही कलाकारले नै मारे हो नि। उहाँसँगै उच्च वरिष्ठ सबैलाई मार्ने योजना थियो, तर उहाँलाई मारिएपछि उपराष्ट्रपति चाहिँ फेरि दास प्रथा कायमै राख्ने पक्षमा हुनुहुन्थ्यो। तर भयो के भने त्यो दास प्रथा उन्मूलन गर्नेको विरुद्धमा पनि जुलुस आइरहेको थियो बाहिर। हस्ताक्षर उहाँले गर्न लागेको बेलामा 3 पटक हस्ताक्षर गर्न खोजेर रोकिएको। अनि एउटा सामन्त वर्गले चाहिँ त्यो घोषणामा हस्ताक्षर गर्ने हो भने सरकार ढालिदिने धम्की दिएको थियो, पुरा देश विदेशबाट त्यस्तो थियो। उहाँले त्यति बेला कैयौँ पटक सोचेर हात चाहिँ लरबराउँदै गर्नुभएको हो त्यो हस्ताक्षर, उहाँको पनि मिल्दैन। अनि अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीज्यू आत्तिएको बेलामा मिल्छ त हस्ताक्षर, होइन? त्यो के हो भन्ने कुरो चाहिँ त्यही भएर परीक्षण एउटा कुरा। अब उहाँले यो हस्ताक्षर पनि फेरि मिल्दैन इत्यादि बाहिर बसेर भन्न पाउनुहुन्न, बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ। कानुन सबैका लागि बराबर हुन्छ। त्यसो भएको हुनाले यो विषयमा टङ्क दाहालज्यूले जे रिपोर्टहरू हामीले अदालतमा पनि उहाँको नामैसहित उहाँका भिडियोहरू प्रस्तुत गरेका छौँ, हेर्नुहोस्, सप्रमाण उल्लेख गर्नुभएको छ। एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन। फेरि अर्को के हो भने इन्टरनेसनल तपाईँको यस्तो इन्भेस्टमेन्ट लगायतमा अर्कै नाम राखेर पनि गर्न पाइन्छ, पछि परिवर्तन पनि गर्न पाइन्छ। सत्य के हो उहाँले कानुनको दायरामा आएर भन्नुपर्छ, भाषण गरेर होइन। अदालतमा उहाँलाई प्रश्न हामी गर्छौँ, वकिलहरूले प्रश्न गर्ने। हाम्रो प्रश्नको जवाफ गिरफ्तारी दिएर अदालतमा आएर बयानको क्रममा मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? छ भने आउनु चुनौतीपूर्वक कानुन बमोजिम मैले फेरि पनि भन्दैछु, हामी मृत्युदण्डको कुरा गर्दैछौँ। तपाईँहरू जस्तो भात खाइरहेका मान्छे काट्दै हिँड्ने, बाबुआमाको क्रिया बसेकालाई मासु कोच्याउँदै हिँड्ने होइन, कानुन बनाएर मृत्युदण्ड दिने भनेको। अब कानुन बनाएर मृत्युदण्ड दिने लोकतान्त्रिक हुन्छ जहिले पनि। अर्को कुरा, मृत्युदण्डबाट डराउनु पर्दैन है साथीहरू कोही पनि, किनकि मृत्युदण्ड कुनै पनि लेखक, कवि, बुद्धिजीवी, पत्रकार, श्रमजीवी, किसान, मजदुर, कर्मचारीले पाउँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेले मात्रै पाउँछ। त्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको हलो जोतिरहेको किसानले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ र, पत्रकारले गर्छ र, अभियन्ताले गर्छ र, कवि लेखकले गर्छ र, कर्मचारी सामान्यले गर्छ र, त्यो सत्तामा पुगेकैले मात्रै गर्छ, गडबड गर्ने सत्तामा पुगेकैले हो। त्यसकारण त्यो लेयरबाट सुरु हुन्छ, अरू कुरा पछि हुन्छ। यसैले कोही डराउन पर्दैन, सर्वसाधारणलाई यति पनि असर गर्दैन, यसले देशघातीहरूलाई मात्रै हुने हो। अब हो यसको विरुद्ध दुर्गा प्रसादजीहरूले उठाइरहेको विषयमा नेताका लागि चाहिँ मनै नपर्ने कुरा छन्, जनतालाई चाहिँ छोड्नै मन नलाग्ने कुरा छ। हेर्नुहोस् है, राइट टु रिकल, जितिसकेको मान्छेले गडबड गरो भनेर फेरि फिर्ता बोलाउने नेतालाई मनपर्छ त? मन पर्दै पर्दैन नि। अनि राइट टु रिजेक्ट, भोट हाल्दाखेरि उम्मेदवारलाई बहिष्कार भनेर जनताले भोट हालिदिने नेतालाई मनपर्छ र? पर्दै पर्दैन। जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने मागहरू यस्ता छन्। अनि मार्दैन नि त सत्ताले, भएको यो। यसो भएको फेरि कसै कसैले राइट टु रिकल भनेको चाहिँ अरू अरूतिरबाट पैसा उठाएर आफ्नो कोर टिमलाई नबुझाउनेलाई चाहिँ सांसद पदबाट गुल्डाइदिनेलाई चाहिँ राइट टु रिकल भन्दा रहेछन् फेरि कसैले। यस्तो चाहिँ होइन, राइट टु रिकल गलत ढङ्गले बुझाइयो, बुझियो। यसै भएको हुनाले यो शोषक सत्ता, यो संसदीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, आँधी बढ्छ बढ्छ, यो व्यवस्था अन्त्य हुन्छ। अब अरू केही विषयहरूमा पछि नै छलफल गर्दा ठिक हुन्छ जस्तो लाग्छ। पहिला संसदीय व्यवस्था विरुद्धको एकता जरुरी छ। यो एकतामा सबै सहभागी बनाउँ र किञ्चित साथीहरू विचलित नहुनुहोला। यति नै निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। साथीहरू केही छ भने छोटोमा आन्सर गर्छु, छैन भने बिदा हुन्छु। म अदालतको लन्च ब्रेकको समयमा आएको भएको हुनाले माफी माग्दै बिदा हुन्छु। धन्यवाद।